विघ्न बाधा सबै नाश विश्वमा गर मङ्गल, तिम्रै शरणमा पर्छु बुद्धिदेव विनायक। मङ्गलम भगवान विष्णु मङ्गलम गुरुदोज मङ्गलम पुण्डरीकाक्षै मङ्गलाय तनोहरि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। यस्तै तपाईँहरू पनि 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै तपाईहरुकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छ र तपाईहरुका चिनामा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईहरुको चिनाको कुण्डली बनेको हुन्छ। विभिन्न चिनामा विघ्न बाधाहरू आउने, मानिसको जीवनमा सफल असफल बनाउने विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। हामीहरूले तपाईहरुलाई तिनैको विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिने मान्छेलाई विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू पनि हुने गर्दछ। यसरी हामीले यी 9वटा ग्रह, 7वटा बार छन् र 12वटा राशि हुन्छन्। यसरी तपाईहरूको सूर्य ग्रहले सप्तमीमा जन्मेको हुनाले सूर्य ग्रहलाई रातो फुल, रातो अक्षता, रातो टिको, रातो कपडामा सुनमा सूर्य ग्रहको बढी प्रतिनिधित्व हुन्छ। त्यसो भएर हामीले रातो टिको पनि लगाउने गर्दछौँ, आइतबार पनि हुने गर्दछ, रातो कलर पनि हुने गर्दछ। यसरी पृथ्वीमा रातो फुल पनि फुल्छ। यस्तै चन्द्रमा चतुर्थीमा जन्मेका हुन् र चन्द्रमा सेतो कलर सोमबारको दिन हेर्छन् र सेतो कपडा सेतो फुल पनि हुने गर्दछ। त्यसमा चन्द्रमाको वास हुन्छ, जसलाई रानी कारक, माता कारक, लक्ष्मी कारक ग्रह पनि भनिन्छ। त्यसो भएर सरस्वतीलाई सेतो फुल मनपर्छ भनिएको छ। यस्तै शिवजीलाई पहेँलो सेतो मनपर्छ भनिएको छ। यस्तै मङ्गल ग्रह भनेको सेनादि ग्रह हो। मङ्गलबार मङ्गल ग्रह दशमीमा जन्मेका हुन्। मङ्गल ग्रहले पिङ्की कलर मङ्गलबारको दिन हेर्ने गर्छ। यो सेनादि ग्रह हो। यसले झै झगडा सम्बन्धी, सर्जरी अपरेसन सम्बन्धी, युद्ध सम्बन्धीको प्रतिनिधित्व गर्छ। यस्तै बुध ग्रह भनेको एउटा परापूर्व कालमा आकाशमा ब्रह्माण्डमा हुलाकीको रूपमा बाणी बोली स्वास्थ्य भाग्य र ब्याङ्किङ क्षेत्रतिरको ग्रहलाई बुध ग्रह हेरिन्छ। बुध ग्रह द्वादशीमा जन्मेका हुन् र द्वादशीमा जन्मेपछि यिनीले हरियो कलर, हरियो फुल, हरियो अक्षता, हरियो टिको बुधबार हेर्ने गर्छ। अब हामीले पृथ्वीमा हरियो फुल पनि देख्छौँ, हरियो कलरको टिको पनि हुन्छ, हरियो कपडा पनि हुन्छ, बुधबार पनि हुन्छ। यस्तै बृहस्पति भनेको आकाशमा सबैभन्दा ठुला ग्रह हुन्, जसलाई जेपिटर भनिन्छ। वैज्ञानिकहरूले यसलाई कुबेर भनेर संज्ञा दिन्छन्। बृहस्पति ग्रह भनेको पहेँलो कलरका छन्, एकादशीमा जन्मेका हुन् र पहेँलो फुल, पहेँलो अक्षता, पहेँलो टिको हेर्ने गरिन्छ। पहेँलो वस्त्र पनि बृहस्पति ग्रहको then हुन्छ। बिहिबारको दिन बृहस्पति ग्रहको बढी प्रकोप हुन्छ। त्यसरी बृहस्पति ग्रह भनेका राष्ट्रपति प्रधानमन्त्री पदले सुशोभित गरिन्छ। सूर्य ग्रह पहिलो राजाकारक ग्रह हुन् भने बृहस्पति दोस्रो राजाकारक ग्रह, राष्ट्रपति प्रधानमन्त्री पद दिन्छ। यो बृहस्पति ग्रहलाई धन सम्पत्ति इज्जत मान प्रतिष्ठाको ग्रह मानिन्छ। शुक्र ग्रह भनेको सेवा सुविधा माया प्रेम स्नेह सौन्दर्यता सम्बन्धी रूप सम्बन्धीको स्त्री कारक सम्बन्धीको धारण गर्छ र शुक्र ग्रहले शुक्रबार हेर्ने, जलतत्व हेर्ने र सेतो फुल सेतो अक्षता खैरो कलरहरू हेर्ने शुक्रबारको दिन हुन्छ।
शुक्र ग्रह नवमीमा जन्मेका हुन्। यस्तै राहु केतु शनि, राहु र केतु छायाकारक ग्रह हुन्। विज्ञानले राहु र केतुलाई नोज भन्छ, ग्रहमा परिणत गर्दैन। तर ज्योतिषी शास्त्रमा ग्रह कसरी परिणत भए राहु केतु भन्दाखेरि कटान बिन्दु हुन्छ त्यसमा। र शनि ग्रह भनेको अष्टमीमा जन्मेका हुन्। शनि ग्रह कालो फुल, कालो अक्षता, कालो टिको, कालो कपडा, कालो रङ, अन्धकार समय जहाँ अँधेरोको हुन्छ त्यहाँ शनिको प्रकोप बढी हुन्छ, त्यहाँ शनिका ऊर्जाहरू बढी हुन्छ। त्यसो भएर शनि अष्टमीमा जन्मेका हुन् भनेर शास्त्रमा भनिएको छ। यसरी हामीले बार अनुसारको टिको अथवा चन्दनहरू पनि लगाउने गरिन्छ र चन्दन लगाउने मन्त्र पनि छ र चन्दन किन लगाइन्छ भन्ने कुरो हुन्छ। चन्दनम वर्धते आयु पवित्र पाप नाशनम आपदम हरते नित्य लक्ष्मी तिष्ठति सर्वदा भनिएको छ सूत्रमा। यो मन्त्रमा चन्दन लगाउनाले आयु वृद्धि हुन्छ, पापहरू नाश हुन्छन् र आपत्तिमा परिँदैन, लक्ष्मीको सधैँ बास हुन्छ भनेको छ। त्यसो भएर सफा सुग्घर लुगा लाउनु पर्ने, चन्दन लाउनु पर्ने, सुकिला लुगा लाउनु पर्ने, सुन्दर बन्नुपर्ने कारणै त्यही हो। मानिस सुन्दर बन्नुपर्छ, तब मात्र लक्ष्मीको वास हुन्छ, आनन्दित आउँछ, राम्रा कुरा, राम्रो सोच विचार, आनन्द आउँछ। जब तपाईँले थोत्रा लुगाहरू लाउनुहुन्छ, तपाईँको शरीरमा दुर्गन्ध छ, फोहोर छ, झिँगाहरू मन्किरहेछ भने तपाईँको नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ, तपाईँलाई कसैले ठिक मान्दैन। त्यसो भएर मानिस सुन्दरता हुन पनि हुनुपर्छ भनिएको छ शास्त्रमा। त्यस्ता नयाँ राम्रा लुगा लाउनाले, नुहाइधुवाइ गर्नाले, चन्दन लगाउनाले, सफा सुग्घर भएर हिँड्नाले लक्ष्मीको वास पनि हुन्छ भनिएको छ शास्त्रमा। त्यो सत्यता हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो।
हेलो, नमस्कार हजुर।
नमस्कार गुरुजी।
हजुर भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा।
हजुर तपाईँ यसो उभिएर बसेर फोन गरौँ, यो हिँड्दै फोन गर्दाखेरि अलि भएन। ल जन्ममिति भन्नुहोस्।
2039 साल 6 महिना 6 गते।
2039 साल 6 महिना 6 गते, समय प्रभु?
5:30 बजे बिहानको।
जन्म जिल्ला कहाँ भयो होला?
लमजुङ।
बिहानको 5:30 बजे, जन्म जिल्ला लमजुङ हो।
हजुर हजुर।
2039 साल 6 महिना 6 गते बिहान 5:30 बजे, जन्म जिल्ला लमजुङ प्रभु।
हजुर हजुर गुरु।
अब यो तपाईँको त 5 गते जाने 6 गते लाग्ने हो कि 6 गते जाने 7 गते लाग्ने हो? योमा त बिग्रिन्छ त हजुर, मिलाएर भनौँ त कस्तो होला?
बुधबारको दिन हो, तुला राशि हेर्छु अब चाहिँ।
तपाईँले ठिक छ, तपाईँको के भन्दाखेरिमा मङ्गलबार जाने बुधबार लाग्ने, तुला राशि हेर्नुहुन्छ।
हजुर।
अब तपाईँको चिनाको कुण्डलीमा प्रचुर मात्रामा धन सम्पत्ति कमाउने हो, थाई जागिरमा समस्या आउँछ, धेरैचोटि प्रयास गरेपछि थाई जागिर हुन्छ, नत्र अस्थायी जागिर र विदेश हो। तपाईँले त व्यापार गर्दा फाइदा हुन्छ भन्छ त हजुर,
हजुर।
के गर्नु आहा?
म काम गर्छु।
त्यही त थाई जागिर छैन
छैन गुरुजी।
अनि विदेश पनि गएर आए जस्तो छ त।
विदेश गएर आएको, फेरि जान लागेको, त्यस पछाडि अहिले 6 वर्ष भयो, पैसा मात्रै फसेँ, के समस्या भयो भनेर जताततै बिग्रिया बिग्रिए, बन्न बन्न खोज्छ बिग्रिन्छ, त्यही भएर हो।
ल यो टेलिभिजन हेर्दै गरौँ। छोरा कति छन्, दुईटा छन् कि एउटा?
एउटा छोरा एउटा छोरी।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2039 साल 6 महिना 5 गते जाने 6 गते लाग्ने, मङ्गलबार जाने बुधबार लाग्ने। तपाईँले अब यसरी मिलाएर भन्नुभयो भने तपाईँको चिना राइट आउँछ, नत्र भने तपाईँको रङ हुन जान्छ। 2039 साल 6 महिना 5 गते जाने 6 गते लाग्ने, बिहान 5:30 बजे मङ्गलबार जाने बुधबार लाग्ने, विशाखा नक्षत्र तेर्सो चरण त्यहीबाट नाम उठेको छ। विशाखा नक्षत्र तेर्सो चरण त्यहीबाट नाम उठेको छ। राशिमा तुला राशि छ, तुला राशि हेर्नुहोस्। लग्न स्थानमा बुध उच्चको छ, ढिला सुस्ती हुन्छ, प्रगति भनेको छ। थाई जागिर हुन ढिलो हुने हो कि विवाह हुन ढिलो हुने हो कि पुत्र जन्मिन ढिलो हुने हो कि पढ्न ढिलो हुने हो कि प्रगति हुन ढिलो हुनु, लग्न स्थानमा बुध उच्चको छ, शुभ फल दिन्छ। लग्न स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर खाने। लग्न स्थानको बुध ग्रह उच्चको छ, सूर्यको घरमा मित्र घरमा भएपछि सरकारी जागिर सुनिश्चित हुन्छ। लग्न स्थानको सूर्य र शनिले डाक्टर बनाउँछ, एउटा विषयमा डाक्टर पनि लेखिन्छ। शनि र बुधले वकिल बनाउँछ।
अब यो राम्रा पक्ष भए नराम्रो पक्ष शनि र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, विदेश गए फर्केर आउने, ग्रिन कार्ड पाउन गाह्रो। सूर्य र शनि सूर्य ग्रहण हुन्छ, सूर्य ग्रहणले राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन। लग्न स्थानमा सूर्यले श्रीमतीको पनि स्वास्थ्यमा समस्या आउँछ, आफूलाई हड्डी नसाको समस्या आउँछ। सूर्य र शनि सूर्य ग्रहणले जन्म दिने मातापिताको हड्डी नसाको छिटो रक्त सञ्चारको समस्या ल्याउँछ, मातापितालाई रोगी बनाउँछ भनेको छ। लग्न स्थानमा सूर्य र बुधले प्रचुर मात्रामा धन कमाई हुन्छ। धनस्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ, गजकेशरीले थन्काइ नसक्ने धन हुन्छ। अब तपाईँले भन्नु जे गरे पनि केही हुन्न, धन सम्पत्ति खाने नचाहिने काम भने त त्यो नचाहिने कुरा हो तपाईँको। धनस्थानमा बृहस्पति र चन्द्रमाले गजकेशरी योग हुन्छ, गजकेशरीले राजसी साँठगाँठ राजा समानकै हुन्छ, अरबपति खरबपति हुन्छ मान्छे भनेको छ। तेर्सो स्थान मङ्गल छ, तेर्सो स्थानको मङ्गलले दाजुभाइ इष्टमित्र बन्धुबान्धवसँग सुमधुर सम्बन्ध रहँदैन, जन्मभूमि छोड्नै पर्छ, जन्मभूमिबाट टाढा गएर बस्नुपर्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु दशौं स्थानको राहुले मिहिनेत गरेर पढ्यो भने डाक्टर, राजनीतिमा लागे मन्त्री, विदेश गएर बसे विदेशी नागरिक बनाउँछ। माता स्थानमा केतु, पिता स्थानमा राहु, काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ जीवन वनवास सन्यास पनि बनाउँछ भनेको छ। तपाईँलाई पूर्ण नागयोग, यो पूर्ण नागयोग भइसकेपछि केतुबाट सुरु भएको नागयोगले अत्यधिक रूपमा विलासी जीवन बिताउने, धनी बन्ने कुण्डली हो तपाईँको। पञ्चम, छैटौँ, सातौँ, आठौँ, नौमा कुनै पनि ग्रह छैन। दशौँ स्थानमा राहु छ, कन्या राशिमा बसेको राहुले थन्काइ नसक्ने धन दिन्छ। 11मा कुनै ग्रह छैन। 12औँ स्थानमा शुक्र छ। 12औँ स्थानको शुक्रले वरदामस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा भन्छ। पूर्ण आयु हुन्छ, सुखी हुन्छ, सम्पन्न हुन्छ, प्रचुर मात्रामा धन कमाई हुन्छ विदेश गएर भनेको छ। अब कालसर्पयोगको शान्ति गर्नुभएको छैन होला, यो त जीवनमा तपाईँलाई अपाङ्ग बनाएर छाड्छ। तपाईँको सानोमा हात भाँचियो कि खुट्टा भाँचियो कि आँखामा चस्मा लाउनुहुन्छ कि कुनै अङ्गको समस्या छ कि टाउको दुख्ने समस्या छ कि तपाईँको यो राहु र केतुले हड्डी नसा च्यापिएको छ कि केही अपरेसन भएर चोटीखोटी बनाएको छ कि, त्यो भएको कारणले अब तपाईँले भन्नु केही पनि छैन भने चाहिँ अब तपाईँले शनि चले शनिको शान्ति गर्नुभयो होला, राहु चले राहुको शान्ति गर्नुभयो होला, अनि त्यसरी चाहिँ हुँदैन। के हुन्छ भने अरिगाललाई जिस्काइयो भने के हुन्छ, एउटा अरिगालको गोलामा हानियो भनेपछि सबै अरिगाल टोक्न आयो भने के हुन्छ, मान्छेको मृत्यु पनि हुन्छ। त्यसो भएर अब यो शनि चले शनि, राहु चले राहुको शान्ति गर्नुभयो होला, त्यसो भएर बिग्रियो मेसो। नौवटै ग्रहको शान्ति गर्ने, नौ थरीको टिको, नौ थरीको फुल, नौ थरीको कपडा, नौ थरीका जनावरका फोटा बनाएर दान गर्ने। त्यसपछि जीवनमा शनि चले शनिको विधि गर्ने, राहु चले राहुको विधि गर्ने, मङ्गल चले मङ्गलको विधि गर्ने। अब सूर्य चलो, तपाईँको सूर्य ग्रह नराम्रो छ, सूर्यको विधि गर्ने हो कि। अब यो कालसर्पयोग छ, सुन चाँदी तामाका नाग गधाका फोटा बनाएर दान गरे त अरबपति खरबपति हुने कुण्डली हो। त्यसो भएको कारणले अब समय पद्धति अनुसार बुझ्नु भएन होला। 39ले 40 भनेपछि 42 वर्षको हुनुभयो, यो 2081 हो, भोलिदेखि 82 लाग्दैछ भनेपछि अब अहिले तपाईँले भनेअनुसारको के के भयो त? तपाईँको परिस्थिति ठिक छैन। भ्रामरी गरेर चलो, भोक भङ्ग गरे हानि नोक्सानी, जे गरे पनि हानि नोक्सानी। तेर्सो स्थानको मङ्गलले बिजनेस व्यापार गरे घाटा लाग्ने, कमाएको धन पैसा इज्जतमान प्रतिष्ठा अवरोध गर्ने, आफन्त मान्छे दाजुभाइ इष्टमित्रसँग वैचारिक द्वन्द्व हुने, भयङ्कर नराम्रो गरेर चलिरहेको छ अहिले। 43 वर्षमा परिस्थिति ठिक छैन। यो नौ ग्रहको शान्ति गर्ने, भिसा लाउने, जाने युरोपतिर, Portugal, Poland, Croatia, Malta, Netherland, युरोपतिर छिर्दा पनि हुन्छ। अब यो राजयोग परेको चिनाको कुण्डली हो। लग्न स्थानमा बुध छ, बुध उच्चको बुधले शुभफल दिन्छ। केतुबाट सुरु भएको नागयोग तपाईँलाई भेरी नाम गरेको राजयोग परेको छ। अब 12औँ स्थानमा शुभ ग्रह छ, लग्न स्थानमा सूर्य छ, लग्न स्थानमा बुध छ, लग्न स्थानमा शनि छ, धन स्थानमा बृहस्पति र चन्द्रमा छ। तपाईँले यो कालसर्पयोगको शान्ति गरे थन्क्याइ नसक्ने धन कमाउने मान्छे हो। अब शान्ति गर्नुभएको छैन होला, अनि के गर्ने? चौथो स्थानको राहु, दशौँ स्थानको केतुले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, यस्ताको धन सम्पत्ति डाक्टरले खाइदिन्छ, अरूले खाइदिन्छ भन्छ कि। नौ ग्रहको शान्ति गर्ने, राहुको गोमेद, केतुको क्याट साइडु 18-18 हजार जप गरेर दायाँ बायाँ औँलामा धारण गर्ने, शनिबारको दिन शुद्ध भोजन बस्ने। केही पाउनको लागि त केही गर्नुपर्छ।
अब त्यसो भएर हामीले भन्छौँ सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन, लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त हुँदैन। त्यसो भएको कारणले कर्म त गर्नुपर्छ। अब ज्योतिष कहाँ गयो ग्रह देखाउने, माता कहाँ गयो कुलदेवता देखाउने, तन्त्र मन्त्र झाँक्री आँखा लाहन बौसी लाहन भन्ने देखाउने, धामी कहाँ गए तेरा देउता बिग्रिहान भन्ने, यस्तो खालको बोकोले उस्तो खालको बोकोले भन्ने, अब चलन त्यही नै हो। त्यसो भएको कारणले अब त्यो आफूले पनि विचार गर्नुपर्छ। अब नेपालमा गुरुहरू कस्ता हुन्छन् भन्दाखेरिमा कोहीले अब शिवजीको लिङ्ग झोलामा हालेर हिँड्नुहोस् भन्ने, कोहीले राति मसान घाटमा गएर रातो लुगा लाएर जप गर्नुहोस् भन्ने, त्यस्ता त्यस्ता ज्योतिषहरू देखिन्छ। यो हामी विज्ञानमा परिणत गरिसक्यौँ। अहिलेको जमाना भनेको कम्प्युटर IT electronic जमाना हो। मसान घाटमा गएर रातभरि जप्ने र धनी बन्ने भए त म कति गर्थेँ कति गर्थेँ। ज्योतिषै बनेर ग्रहका शान्ति स्वस्ति गरेर खाना लाउन पुग्ने भइदिए त मैले यहाँ काम किन गर्नु पर्थ्यो? ए ज्योतिष नै गरेर ग्रह नै जप गरेर हुन्थ्यो, त्यो होइन। आफूले कति गर्ने र आफूले कति विश्वास गर्ने भन्ने कुरो हुन्छ। आफूले एकचोटि नवग्रहका शान्ति गर्ने, बिजनेस व्यापार गरे अरबपति खरबपति, विदेश गएर बसे विदेशी नागरिक हुने चिना कुण्डली हो। राजनीतिमा लागे मन्त्री हुने। सूर्य र शनिले डाक्टर, एउटा विषयमा डाक्टर गर्ने हो, एउटा विषयमा अर्थशास्त्र लिएर पढ्नुहुन्छ कि शिक्षा लिएर पढ्नुहुन्छ कि कमर्स लिएर पढ्नुहुन्छ कि हिस्ट्री इतिहास लिएर पढ्नुहुन्छ कि जोग्राफी भूगोल लिएर पढ्नुहुन्छ कि इङ्ग्लिस लिएर पढ्नुहुन्छ कि साइन्स लिएर पढ्नुहुन्छ कि, यो चिनाव कुण्डली भनेको एमबिबिएस एमडी डाक्टर हुने कुण्डली हो। अब समय पद्धतिलाई चिन्नुहुन्न अनि त्यहाँबाट कहाँबाट हुन्छ? एउटा समय पद्धति भनेको कस्तो हुन्छ भन्दा अब यो के को महिना हो? चैतको महिना हो। भोलिदेखि वैशाख लाग्दैछ। वैशाख लाग्छ, जेठ लाग्छ, गर्मी हुन्छ, मकै लाउनुपर्छ, धान लाउनुपर्छ, बोट बिरुवाका पातहरू झर्छन्, पालुवाहरू पलाउँछन्, फुलहरू फुल्नुपर्छ, फल्नुपर्छ, वसन्त ऋतु ग्रीष्म ऋतु सुरु हुन्छ भन्ने कुरा एउटा समयले एउटा बोट बिरुवाले पनि जनाउँछ। तर हामीले हाम्रो जीवन बुझ्दैनौँ कि। त्यसो भएर हामी अकालमा ज्यान जानुपर्ने, अकालमा हुनुपर्ने घटनाहरू हुन्छ। अब गर्दा पनि भयो भने के रहेछ त भने हुँदो रहेछ भन्ने कुरो हो कि। तर कामै गर्न छोड्ने हो भने त के जिन्दगी चल्ला र चल्दैन। तर कर्म गर्न कहिल्यै पनि छोड्नुहुन्न। मान्छेको जीवनमा हरेक व्यक्तिहरूको इतिहासहरू छ। विश्वको धनाढ्य बिल गेट्स जस्तो जीवन पद्धतिमा स्कुलमा पढ्दाखेरि चक्लेट खाने पैसा थिएन, विश्वको धनाढ्य बने। त्यस्तै शङ्कराचार्य वाल्मीकि गुरु पनि के त मूर्ख थिए, आफू रुखको माथि बसेर उँधोतिर काट्थे, तर विद्वान बन्न सफल भए। त्यसो भएर सबै कुराहरूलाई आफूले चाहिने जति कुरा बुझ्न लिनुपर्छ। धेरै लिन खोजियो भने पनि गाह्रो साह्रो हुन्छ। चाहिने जति लिनुपर्छ। जस्तो तरकारीमा नुन धेरै हालियो भने के हुन्छ? चर्को हुन्छ। तर ठिक्क हालियो भने के हुन्छ? मिठो हुन्छ। हो त्यस्तै आफूलाई चाहिने चिज पनि ठिक्क लिन सिक्नुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर नमस्ते गुरुजी।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मैले चाहिँ मेरो श्रीमानको बारेमा हो।
श्रीमानको जन्ममिति बताउनुहोस्।
2051 साल 6 महिना 20 गते
6 महिना 20 गते, समय भन्नुहोस्।
3:30 बजे बेलुका।
जन्म जिल्ला?
जन्म जिल्ला पर्वत।
3:30 बजे दिउँसोको, जन्म जिल्ला पर्वत।
हजुर।
अब तपाईँको श्रीमानको बिहिबारको जन्म हो के रे है?
हजुर, बिहिबारको जन्म हो।
अनि तुला राशि आउँछ।
हजुर।
अब यहाँभन्दा अगाडि हेराएको मान्छेको पनि तुला राशि, तपाईँको बुढाको पनि तुला राशि होइन?
हजुर हजुर।
अब तपाईँको बुढाको त सरकारी जागिर हुँदैन, सरकारी जागिर भएपछि पुत्र हुन गाह्रो हुन्छ भन्छ के अरे। अब सरकारी जागिर छ भने पुत्र दिँदैन, पुत्र छन् भने थाई जागिर हुँदैन भन्छ, के हो विदेश जानुपर्छ भन्छ त।
विदेशै जानुभएको छ अहिले, बाबु पनि जन्मेछ।
थाई जागिर छ भने पुत्र दिँदैन, विदेश जानुभएको छ भने एउटा पुत्र भए भन्छ, छोरा एउटै हुन् कि?
हजुर। हजुर, भर्खरै अहिले जन्मेको बाबु एउटा हो।
ल त्यही हो, यति फर्स्ट छोरा हुन्।
हजुर।
अनि अहिले त विदेशै हुनुहुन्छ त, राहु ग्रह चलेको छ त विदेश भन्छ त, सङ्कटा ग्रह चलेपछि विदेश भन्छ त।
हजुर, अहिले विदेशै हुनुहुन्छ, अहिले कतार हुनुहुन्छ।
ठाउँ चेन्ज गरेर अर्को ठाउँमा ट्राई गर्ने पनि भन्नुभयो कि कस्तो छ बाहिर अर्को देशको लागि त्यो पनि हेऱ्यो नि, वैवाहिक जीवन के कस्तो हुन्छ।
ए भइसक्यो हजुर, भइसक्यो। अब तपाईँ सुन्नुहोस्, युरोपतिर जान खोज्नु भएको छ, भिसा लगाएर युरोपतिर ठाउँ चेन्ज गर्ने, ग्रहण दोष छ, नेपालमा बसाइ हुँदैन, नेपालको धन सम्पत्ति यहीँ बुझाउने, बसाइ सराई गर्ने, विदेशी नागरिक हुने, विदेश जाने भन्छ। अहिले कहाँ छ बसाइ सराई?
अहिले कतार हुनुहुन्छ।
हे भगवान्, तपाईँ कहाँ हुनुहुन्छ?
ए अहिले त यहीँ पर्वतमै छौँ हामी त।
पर्वतमा बसाइ हुँदैन भन्छ त, बसाइ सराई गर्ने योजना छैन?
बसाइसराई योजना त पछि पछि होला, अहिले चाहिँ तत्काल त छैन।
नेपालमा बस्ने कुण्डली नै छैन। ल यो टेलिभिजन हेर्दै गर्ने। उहाँले भन्नुभएको छ 2051 साल 6 महिना 20 गते चित्रा नक्षत्र चौथो चरण रिबाट नाम उडेको छ। चित्रा नक्षत्र चौथो चरण रिबाट नाम उडेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्नुहोला। तपाईँको बुढाको चिनाको कुण्डली लग्नस्थानमा शनि छ। लग्नस्थानको शनिले विदेशै पुर्याउँछ। लग्नस्थानको सोगिरी शनिले जन्मभूमिमा रहन दिँदैन, जन्मभूमि छाड्नै पर्छ। भविष्यमा जन्मभूमिमा अरबौँ खरबौँ लगानी गर्न, घर बनाउन, बिल्डिङ बनाउन आवश्यक छैन। किन? बसाइसराई हुन्छ, जन्मभूमिमा जन्मेको जिल्लामा रहनै दिँदैन। धनस्थानमा कुनै ग्रह छैन, तेर्सोमा केतु, भाग्यमा राहु, भाग्योदय ढिलो हुन्छ। बिहा गरिसकेपछि पुत्र हुन ढिलो हुने हो कि, पढिसके जागिर थाई जागिर हुन ढिलो हुने हो कि, थाई जागिर खाए प्रमोसन हुन ढिलो हुने हो कि, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो हुने हो कि, भाग्यमा राहु केतुले भाग्य उदय 32 वर्ष, 36 वर्ष, 42 वर्ष, 48 वर्षभन्दा अगाडि मान्छेलाई सुखी सम्पन्न बनाउँदैन। त्यहाँभन्दा अगाडि धेरै स्ट्रगल गर्नुपर्छ भनेको छ। चौथो स्थान पाँचौँ स्थान कुनै ग्रह छैन। छैटौँ स्थान मङ्गल छ। छैटौँ स्थान मङ्गलले दुश्मनलाई नाश गर्छ। सप्तम स्थान मङ्गल, छैटौँ स्थान मङ्गलले पुलिस सेनातिरको जागिर पनि दिन्छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा सूर्य छ। अष्टम स्थानको सूर्यले श्रीमतीसँग सँगै बस्न दिँदैन। बिहा गरेको 3 महिना, 6 महिना, 2 वर्ष, 3 वर्षमा श्रीमतीलाई छोडेर टाढा बस्नुपर्छ भन्छ। भाग्य स्थानमा पाँचवटा ग्रह, पाँचवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ भनेको छ। जाहिर खाए उच्च अधिकारी, राजनीतिमा लागे मन्त्री, विदेश गएर बसे विदेशी नागरिक, व्यापार गरे करोडपति हुन्छ भनेको छ भाग्यस्थानका पाँचवटा ग्रहले। अब यो भाग्यस्थानका पाँचवटा ग्रहले जीवनमा केही मुद्दा मामलो पनि आउँछ भनेको छ। भाग्यस्थानको बृहस्पति र चन्द्रमाले गजकेशरी हुन्छ। गजकेशरीले अरबौँ खरबौँ धन सम्पत्तिको मालिक हुन्छ। शुक्र र चन्द्रमाले लटरी, डिबी, चिट्टाहरू, डिपेन्डेन्ट भिसाहरू पनि आउन सक्छ। बुध र चन्द्रमाले काँचो कपडाको व्यापारी बनाउँछ। बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बनाउँछ। पढ्दै गयो भने युनिभर्सिटीको लेक्चर पनि बन्न सकिन्छ भनेको छ। अब यी राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, कमाउन थाल्नु, केहीमा पुलिस आर्मी अथवा केहीमा। भाग्यस्थानको शुक्रले 25 वर्षमा, 24 वर्षमा, भाग्यस्थानको चन्द्रमाले 25 वर्षमा, भाग्यस्थानको बुधले 28देखि 32 वर्षमा, भाग्यस्थानको राहुले 48 वर्षमा भाग्य उदय हुन्छ। कतिचोटि भाग्य उदय हुन्छ त? 4 चोटि भाग्य उदय हुन्छ तपाईँका बुढाको, 5 चोटि। दशौँ, 11औँ, 12औँमा कुनै ग्रह छैन। अब आंशिक नागयोग छ। भाग्यस्थानको राहु र शुक्र अमात्यले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। कसरी खान्छ त? छोरा नभएर खान्छ कि छोरा छन् ठिक छ। नेपालको धन सम्पत्ति कामै लाग्ने योगै छैन। विदेशी नागरिक हुने, विदेशमै घर जग्गा जमिन हुने, राहु र शुक्र अमात्य अरबौँ खरबौँ धन सम्पत्ति छोड्नुपर्छ कि धन सम्पत्ति बीच बाटोमा पर्छ कि कसैले सापटी लग्यो भने धन सम्पत्ति खाइदिन्छ कि ऋण लाग्छ। राहु र शुक्र अमात्यको शान्ति गर्नुहोस्। राहु र बृहस्पति गुरुचण्डाल दोष, गुरुचण्डाल दोषले भविष्यमा छाती खराबी हुन्छ, हड्डी नसाको समस्या आउँछ, हातमा धन टिक्न दिँदैन। राहु र चन्द्रमा चन्द्रग्रहण हुन्छ, चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु र बुध जडयोग, जडयोगले पढ्न दिँदैन, मानसिक सन्तुलन भविष्यमा गुमाउनु पर्छ भनेको छ। दशौँ, 11औँ, 12औँमा कुनै पनि ग्रह छ। अब यो कालसर्पयोग भनेको केतुबाट सुरु भएको तपाईँको श्रीमान 32, 36, 42 वर्षमा युरोपी नागरिक हुने कुण्डली हो। तर यो भाग्यको राहुकेतुले हुन दिँदैन छिटो भनेको छ। अहिले देश परिवर्तन गर्ने योग परिरहेको छ। 28 वर्षदेखि 36 वर्षमा सङ्कटा ग्रह चलेछ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम, बसाइसराई गर्न मन लाग्ने, देश च्यान्ज गर्न मन लाग्ने, कम्पनी फ्याक्ट्री च्यान्ज हुने, अर्को देशमा जान मन लाग्ने, यता घरतिर मातापिताको स्वास्थ्यमा समस्या आउने। अब सानोमा 15 वर्षदेखि 21 वर्षभित्र आयो कि 28 वर्षदेखि 36 वर्षभित्र आउँछ मातापिताको सर्जरी अपरेसन यावत कुराको। अब तपाईँको श्रीमानले 21 वर्षदेखि 22, 23, 24, 25, 26, 27 वर्षभित्र बिहा गरेको भने तपाईँ पनि जागिरे अथवा पढे लेखेको ज्ञानी ध्यानी राम्रो हुनुपर्छ।
अब उहाँलाई अहिले राहु ग्रह चलेको छ, देश परिवर्तन गर्ने भन्छ। यी 9 ग्रहको शान्ति गर्नु भने युरोपतिर भिसा लाएर छिर्दा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले लेडिज मान्छेले सिन्दुरहरू बिहा गरिसकेको सिन्दुर हाल्ने, केटा मान्छेहरूले पुरुष व्यक्तिहरूले टीका लाउने गर्ने गरिन्छ। र आइतबारको दिन रातो, सोमबारको दिन सेतो, मङ्गलबारको दिन पिङ्की, बुधबारको दिन हरियो, बिहिबारको दिन पहेँलो, शुक्रबारको दिन सेतो, शनिबारको दिन कालो टिको लगाउनाले यी ग्रहहरूको रक्षा गरिन्छ। यस्तै हरेक समय पद्धतिमा हामीले विभिन्न घरमा यज्ञ आगादि कर्महरू गर्छौँ। यो कर्महरू गरिन्छ। अच्छा अथवा हामीले रक्षाबन्धन भन्ने हुन्छ। यो जनै पूर्णिमामा रक्षाबन्धन भन्छ। यो रक्षाबन्धन किन बानिन्छ, यो रक्षाबन्धन बान्नुपर्ने कारण के हो भन्ने कुरा हुन्छ। यो रक्षाबन्धन बानिरहनु पर्ने, हातमा धागो कसैले बानिरहनुहुन्छ, यसको अर्थ र महिमा धेरै व्यापक छ। यो बान्नुपर्ने कारण के हो र किन बानिएको भनिएको छ। पूर्वे रक्षन्तु बराह, पूर्वमा बराह हुनुहुन्छ। आग्नेय त गुणध्वज, आग्नेयमा गरुडध्वज हुनुहुन्छ। दक्षिण्यो त पद्मनाभस्तु भने पद्मनासन हुनुहुन्छ। नैऋत्य त मधुसूदन, नैऋत्यमा मधुसूदन हुनुहुन्छ। पश्चिमे चैव गोविन्दो वायव्य च जनार्दन, पश्चिममा गोविन्द हुनुहुन्छ। वायव्य भनेको ईशान्य दिशामा जनार्दन हुनुहुन्छ। उत्तरे श्रीपति रक्षेतु ईशान्य त महेश्वर, ईशान्यमा महेश्वर हुनुहुन्छ। उर्वन्तु रक्षेतु धावा धाता बो होदस्ते रक्षन्तु एवं दशम दिशो रक्षन्ते वासुदेव जनार्दनम। यसरी यी 10 भगवानका नाम, 10 दिशाका एवं दशम दिशे, दिशो भनेको दिशाको रक्षा हुने भएकोले हातमा रक्षाबन्धन मानिन्छ। यसको महिमा ठुलो छ। अब यसरी गरिएको धागो यसरी 10 भगवानका नाम भनेर 10 दिशातिर यसरी कलशहरूमा पूजा गरेको धागो आफूले घरमा राख्ने, आफ्नो चाहिँ हातमा बानिरहने। अहिले त डिस्कलर नहुने धागो आउँछ। 6 महिना 1 वर्षसम्म हातमा बानी पनि केही नहुने। त्यसो भएर रक्षाबन्धन बान्नुपर्ने कारणको महत्त्व पनि धेरै छ। त्यसो भएर कोही व्यक्तिले हातमा रक्षाबन्धन बाह्रै मास बानिरहनुहुन्छ। यो रक्षाबन्धन त यमराजको पनि प्रतिनिधित्व गर्छ। जस्तो मान्छेको चाहिँ स्वर्गारोहण भयो भने त्यसमा पनि रक्षाबन्धन मानिन्छ, जनै पूर्णिमा पनि बानिन्छ, घरमा घर गृह यज्ञ होम हाल्दा पनि रक्षाबन्धन मानिन्छ, जनै पूर्णिमा रक्षाबन्धन पनि बानिन्छ। र तपाईँले कुनै ठाउँ यज्ञ आगादि कर्म गर्नुहुन्छ, नवाह सप्ताह रुद्रीपाठ गर्नुहुन्छ, व्रतिबन्ध गर्नुहुन्छ, त्यसमा पनि रक्षाबन्धन मानिन्छ। रक्षाबन्धनको महत्त्व धेरै राम्रो हुन्छ। यो बान्नाले जसको मन्त्रण नै हुन्छ।
येन बद्धो बलिराजा दानवेद्दो महाबल त्यत्वा मसव्यतनामि रक्षे महाचल महाचल। येन बद्धो बलिराजा, बलिराजाले भन्यो दानवेद्दो महाबल, महाबल भनेको बल दिनुहोस्, शक्ति दिनुहोस्। तत्त्वामेसी वेदनामी रक्षे महाचल महाचल, मेरो बदनामहरू भए पनि रक्षा गर्नुहोस् भन्नको लागि दाहिने हातमा रक्षाबन्धन मानिन्छ। त्यसो भएर रक्षाबन्धनको महत्त्व त्यस्तो हुन्छ। जनै लगाउने मान्छेको जनैको महत्त्व त्यत्तिकै हुन्छ। टिको लगाउने, सिन्दुर अबिर लगाउने मान्छेको महत्त्व त्यत्तिकै हुन्छ। लेडिज मान्छेले सिन्दुर हाल्ने महत्त्व त्यत्तिकै हुन्छ। लेडिज मान्छेले टिका किन लाउनुपर्छ, सिन्दुर किन लाउनुपर्छ, त्यसको महत्त्व के हो भन्ने कुरा शास्त्रमा हुन्छ। त्यसो भएर तपाईँहरूले अब विभिन्न जनावरका बोसोहरू मात्रै घसिरहनुहुन्छ निधारमा, मुखमा। सिन्दुर किन लाउनुपर्छ, टिको किन लाउनुपर्छ, रक्षाबन्धन किन बाँध्नुपर्छ, कुनै शरीरमा कुनै यन्त्र किन धारण गर्नुपर्छ, त्यो गर्नुपर्ने कारण के हो, त्यसको महत्त्व के छ, त्यो बुझ्नु भएको हुँदैन तपाईँहरूले। त्यसो भएर जीवन पद्धतिमा रक्षाबन्धन मान्नुपर्ने र टीकाहरू, अबिरहरू, केसरीहरू, चन्दनहरू प्रयोग गर्नुपर्ने। रक्तचन्दन किन लगाइन्छ, रुद्राक्षको माला किन लगाइन्छ, गोपी चन्दन किन लाइन्छ, कुमकुम टीका किन लाइन्छ, अबिर किन लाइन्छ, केसरी किन लाइन्छ, यी सबैमा महत्त्व छ। त्यसो भएको कारणले तपाईँहरूको यी टीकाहरू ग्रहण गर्नाले पनि ग्रहहरूको रक्षा र आयु पूर्ण हुन्छ, सोच विचारहरू राम्रो आउँछ। जस्तो तपाईँको टाउको दुखिरहेछ, तपाईँलाई नराम्रा नेगेटिभ ऊर्जाहरू भएको छ भने अष्टगन्ध निधारमा टन्न लगाउनुहोस् त, त्यो टाउको दुख्ने आनन्द हुन्छ, शीतलो हुन्छ, तपाईँलाई आनन्दित आउँछ, मङ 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 बसाइरहेको हुन्छ। के हुन्छ त? तपाईँमा भएका नेगेटिभ ऊर्जाहरू हराएर पोजिटिभ ऊर्जाहरूले बास गरेको हुन्छ, तपाईँले एक्टिभिटिज गराउँछ। जस्तो बिरामी भएको मान्छेले केही गर्न सक्छ? सक्दैन। उसको के हुन्छ, बिरामी भएपछि शरीर आलस्य हुन्छ, अल्छीपना बढी हुन्छ, उसलाई केही न केही भाइरसले आक्रमण गरेको छ। त्यस्तै यो जीवनमा पनि यी ग्रहहरू टीकाहरूमा पनि केही शक्ति हुन्छ। बुझ्ने मान्छेलाई, अब नबुझ्ने मान्छेलाई त के हुन्छ र, केही पनि हुँदैन, बाह्रै मास एउटै हुन्छ। त्यसो भएर हामीले भन्छौँ समयले पनि केही कुराहरू सिकाइरहेको छ है। हामी समयअनुसारको चल्न सिक्नुपर्छ। जस्तो पुस माघको महिना जाडो हुन्छ, शिशिर ऋतु हो, बाख्ला लुगा लाउनुपर्छ, हामी सुरक्षित हुन सिक्नुपर्छ, हामीलाई सूर्यको ताप चाहिन्छ, न्यानो हुनुपर्छ। अब गर्मी सिजन लाग्यो, गर्मी सिजन लाग्यो तपाईँले जति नै गर्मी भए पनि, जति नै बाक्लो लुगा पनि केही महत्त्व छ त छैन। त्यस्तै समयले पनि सिकाउँछ कि तपाईँहरूलाई, तपाईँहरूको चिनाको कुण्डलीमा के गरेर चलेको छ र अब मैले के गर्ने हो भन्ने कुरो बुझ्नुपर्छ। अब तपाईँहरूको कुरो कहानी के हुन्छ भन्दाखेरि तपाईँले प्रगति गर्नुभयो, तपाईँ अब 2-3 चोटि स्कलरसिप छात्रवृत्तिमा, खेलकुदमा अथवा पढाइमा तपाईँ विदेश जान खोज्नुभयो, तपाईँको नाम पऱ्यो तर तपाईँ जान सक्नु भएन। तपाईँले त्यो बाटो नै, त्यो फ्याकल्टी नै चेन्ज गर्नुहुन्छ रिसले। किन? मेरो के ग्रह भएर यस्तो भयो त पाइनँ त मैले त्यो ठाउँमा पुग्न पाइनँ, अथवा त्यो समयलाई मैले सही सदुपयोग गर्न सिकिनँ, मेरो चिनामा के भएर योग परेर भन्ने कुरो बुझ्नुहुन्न कि। जस्तो कुनै खेलाडी विदेश इन्टरनेसनल खेलाडीमा जाने योग परेको थियो, तपाईँको नाम पनि सेलेक्सन भएको थियो, तर तपाईँ जान सक्नुहुन्थ्यो, जाने पनि ओके भइसकेको थियो, तर अवरोध भयो, तपाईँ जाने ठाउँमा अर्को गइदियो। किन गइदियो त? तपाईँमा के कमी कमजोरी थियो त? तपाईँको एक्टिभिटिज, तपाईँको कर्म सब ठिक थियो, तर तपाईँको चिनाको ग्रह थिएन विदेश जाने, तपाईँ जान सक्नु भएन। त्यसो भएको कारणले त्यस्तै हुन्छ तपाईँहरूको कुण्डली पनि। त्यसो भएर ग्रहले तपाईँको कसरी जन्म भयो, कसरी मृत्यु हुन्छ भनाइन्छ। अब अर्को कुरा, तपाईँहरू यहाँ विदेशमा जानुहुन्छ, विदेशी नागरिकसँग तपाईँहरूको विवाह हुन्छ। नेपालीको विदेशी नागरिकसँग, विदेशीको नेपाली नागरिकसँग पनि विवाह हुन्छ। त्यो मान्छे जन्मिसकेपछि तपाईँहरू सोध्नुहुन्छ त्यो मान्छेको चिना कुण्डली पनि हुन्छ र गुरु, त्यो मान्छे पनि जन्मित हान्यो भने बन्छ र भन्नुहुन्छ, कस्तो कुरा हो? त्यो मान्छे जन्मियो अमेरिकामा, त्यसको जन्मित हान्दा त्यसले के गरिरहेछ त त्यहाँ?
त्यसको नाम राशि नक्षत्र के आउँछ र त्यसलाई कुन ग्रह चलेर त्यसको आचरण व्यवहार सिद्धान्त के छ, त्यसले के विषय पढिरहेछ, त्यसको मातापिता के गरिरहेछन्, त्यो त सबै आइहाल्छ नि। त्यही नेपाली नेपालबाट गएर अमेरिकामा बसेको छ, त्यसको छोराछोरीको चिना कुण्डली हुने, त्यो अमेरिकामा बस्यो अमेरिकन नागरिकको अमेरिकामा जन्मेको मान्छेको कुण्डली हुन्न। सबभन्दा बढी हुन्छ। कसरी बढी हुन्छ? उनीहरूले इङ्ग्लिसबाट पढिरहेको हुन्छन्, त्यहाँ पनि त्यही बार तिथिमिति आउँछ, यहाँ पनि त्यही बार तिथिमिति आउँछ। हो, त्यसो भएर अब आफूले बुझ्ने र नबुझ्ने कुराहरू भन्ने पर्छ कि त्यसमा। त्यसो भएर हामीहरू बसाइसराई हुन्छ, जन्मदिने मातापितालाई छिटै गुमाइन्छ, कसैको जन्मदिने मातापिता छन् छोराछोरी छैनन्, कसैको चोटपटक छ, कसैको जेल नेल छ, कोही अब 3-4 चोटि गृहमन्त्री भएपछि 12 चोटि उपप्रधानमन्त्री भएको मान्छे जेल बस्नु पर्यो, 12 चोटि उपप्रधानमन्त्री भएको मान्छे जेल बस्नु पर्यो, जसको नाम हो विजय कुमार गच्छेदार। 12 चोटि उपप्रधानमन्त्री हुनुभयो, चार लास्टमा जेल गएर बिताउनै पर्यो। त्यसो भएर ग्रहले कहिले पनि रङ्ग र राजा भन्दैन। त्यसो भएर दरबारमा जन्मिने मान्छे सबै राजा हुँदैन। दरबारमा जन्मिने मान्छेको पनि राम्रा ग्रहहरू योगहरू पायो भने राजा भइन्छ, नराम्रा योगहरू रहेछन् भने वनवास महाराज पनि बन्नुपर्छ। जङ्गलमा जन्मिएछ, जन्मिँदाखेरि कसैले भेटाएर ल्याएछ, राम्रा ग्रह दशा रहेछन् भने देशकै राष्ट्रपति प्रधानमन्त्री पनि बन्छ, नाम दाम इज्जत प्रतिष्ठा कमाउँछ। त्यसो भएर तपाईँहरूका ग्रहहरू राम्रा छन्, कसैले तपाईँलाई केही गर्न सक्दैन। ग्रहहरू नराम्रा छन्, तपाईँलाई हानि नोक्सानी हुन्छ। अब कसैको अरबौँ खरबौँ धन सम्पत्ति छ, छोराछोरी नै छैनन्, उसले आफ्नो जीवन पद्धति चिनेकै छैन, बुझेकै छैन, उसलाई त्यो बुझ्न दिँदै दिँदैन ग्रहले, उसको ग्रह नै त्यस्तै हुन्छ। यो होइन, यो हेराउनु हुन्न भन्ने मनस्थिति भावना हुन्छ। उसको जे कर्ममा छँदै छैन त उसले कसरी मान्छ? मान्दै मान्दैन। त्यसो भएर यो भनेको जीवन भनेको एउटा पात्र हो। कस्तो पात्र बन्न सिक्नुपर्छ भन्दाखेरिमा नचुइने भाँडो बन्न सिक्नुपर्छ कि भाँडोमा के हुन्छ भने पानी हालियो, चुइने छ भने चुइँदै जान्छ, सिद्धिन्छ, रित्तिन्छ भाँडो। तर नचुइने भयो भने चाहिँ के हुन्छ? राम्रो हुन्छ। हो, त्यसो भएर सबैभन्दा पहिला त आफ्ना दिन दशा ग्रह हुन्छन्। तपाईँहरूले विचार गर्नुपर्छ, चाहे क्रिस्चियन बन्नु, चाहे मुस्लिम बन्नु, चाहे हिन्दू बन्नु, चाहे जुनसुकै जाति बन्नु, चाहे जुनसुकै धर्म मान्नु, चाहे पेसा मान्नुहोस्, जुनसुकै व्यक्तिको पनि समय पद्धति राम्रो र नराम्रो आउँछ। अब ज्योतिष मान्छे त के भने दुनियाँका दिन दशा ग्रह हेर्ने ज्योतिष मान्छेलाई दिन दशा नलाग्ने हुन्छ र ज्योतिषलाई पनि नराम्रो समय आउँछ। अब ज्योतिषका पनि 2-3 विवाह हुन्छन्, छोराछोरी हुन्नन्, छोरी मात्रै हुन्छन्, कोही छोरा मात्रै हुन्छन्, कोही श्रीमती नै गुमाउनु पर्छ। त्यो चिनामा योग हुन्छ। त्यसै भएर ज्योतिष शास्त्रको अध्ययन भनेको धेरै गाह्रो साह्रो पनि हुन्छ र जानेपछि सजिलो छ। जस्तो गाडी चलाउन पहिला कस्तो हुन्छ, पहिला सिक्ने बेला त गाह्रै हुन्छ नि होइन? जब सिकिसकेपछि कति आनन्द आउँछ, आनन्दसँग। त्यस्तै जे कुरा पनि जे पेसा पनि पहिला गाह्रो, पछि सिकिसक्यो त्यसपछि पोख्त भइसकेपछि सजिलो हुन्छ। तपाईँ कुन देश, कुन राष्ट्र, कुन जिल्ला, कुन ठाउँबाट तपाईँको जन्ममिति बताउने हो। यहाँ जन्ममिति बताइसकेपछि तपाईँको छोरा सन्तान स्वदेश विदेश सरकारी जागिरी उहाँ छ, यो मान्छेले यो गरेको छ भन्ने कुरा बताउने हो, एउटा कुरा। अर्को कुरो तपाईँले क्यार्न आउनुभएको, हेराउन आउनुभएको, तपाईँको छोराछोरी नभएर कति छन्, जागिर खानुभएको छैन, विदेश जानु खोज्नुभएको, के गर्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, जग्गा किन्दै हुनुहुन्छ, त्यो त सोधी सोधी हेराउनु त जसले पनि जाने खाने त्यो होइन। तपाईँको जन्मेको साल महिना गते समय बताउनुहोस्। तपाईँले ज्योतिषशास्त्रलाई विश्वास गर्नु न, तपाईँको बारेमा कति कति वर्षमा के के गर्नुभयो र के हुँदैछ र के भयो। त्यसो भएर ज्योतिषशास्त्र भनेको ध्रुव सत्य कुरा हो। आज कति गते हो? 31 गते हो, आइतबार हो। भोलि 2082 साल सोमबार लाग्दैछ, सोमबारको दिन सङ्क्रान्ति परेको छ। कहाँबाट थाहा पाउनुहुन्छ तपाईँहरू? क्यालेन्डर पात्रो हेरेर ज्योतिषशास्त्रमा विश्वले विश्वास गर्छ। भोलि नेपालका 14 अञ्चल 17 जिल्लाले भोलि चाहिँ वैशाखको 1 गते सोमबार हो, नयाँ वर्ष सुरु हुँदैछ। त्यसो भएको कारणले ज्योतिषशास्त्रमा सही तथ्य कुराहरू हुन्छ। अर्को कुरा, तपाईँले समय पद्धति सही भन्न सक्नु भएन कि ज्योतिषमा पढाइमा र ज्योतिषी शास्त्रको अध्ययन कम भयो त्यसलाई र मिलेन, त्यो कुराहरूमा भर पर्छ। ज्योतिष शास्त्र हुँदै नभएको होइन, ज्योतिष शास्त्र हो, तर पढ्ने व्यक्तिमा भर पर्ने कुरा हो। अब हामीले त मैले भन्दा बढी जान्ने मान्छेहरू पनि हुनुहुन्छ होला कोही। त्यसो भएको कारणले सबैभन्दा राम्रो डक्टर पनि हुन्छन्, कमजोर डक्टर पनि हुन्छन्, त्यस्तै हो विधि। अब कोहीले धेरै भन्छ धेरै जानेकोले, थोरै जानेकोले थोरै भन्छ। सबै डक्टर हुँदैनन्, कोही बढी जान्ने हुन्छन्, कोही ट्यालेन्ट हुन्छन्, कोही कमजोर हुन्छन्, त्यही नै हो। सबै आफ्नो डक्टर त डक्टरै हुन्, तर कोही बढी जान्ने हुन्छन्, कोही कम जान्ने हुन्छन्, त्यसै हो यो ज्योतिष शास्त्रमा पनि। त्यसो भएर सबै ज्योतिषले सबै कुरा जानेका हुन्छन्, सबै कुरा हुन्छ, उसले भनेका भविष्यवाणीहरू मिल्छन् भन्ने कुरा पनि छैन। उसले जे जानेको छ त्यो बोल्छ, कुराकानी त्यो हो। त्यसो भएर हामी अब भोलिदेखि नयाँ वर्षमा परिणत गर्दैछौँ। नयाँ वर्षमा कसको के के छन्, दिन दशा कस कसलाई कुन ग्रह चल्छ, कुन ग्रह चिनाको कुण्डलीमा कुन योग परेको मान्छेका के हुन्छन्, शनि ग्रहले कुन कुनलाई आद्य मध्य अन्त्य छ र त्यसको उपासना के गर्ने, र दसैँ तिहार चाडपर्व कहिले पर्छ, घर गृह वास्तुशास्त्र अनि विवाह व्रतबन्ध कहिले कहिले छन् 2082 सालमा, कुन कुन महिनामा बृहस्पति शुक्र अस्त छन् छैनन्, कुन कुन महिनामा के के कर्महरू गर्न मिल्छ मिल्दैन, त्यसको बारेमा हामी भोलि हाल्छौँ। भोलि 1 गते छ, भ्याएसम्ममा हामी भोलि वर्षभरिको चाडपर्व तिथि मिति कर्महरू सबै हाल्छौँ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी अर्षचिन्ह दीर्घायुष स्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। अब हामीले 2081 साललाई बिदाई गर्दैछौँ। सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार, धन्यवाद।